दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततः हिजो मात्रै पक्राउ परेका छन् भने आज बिहान 3 बजे उनलाई पोखरा पुर्याइएको छ। पोखरा पुर्याएर प्रहरीले के कसरी अनुसन्धान गर्दैछ, अदालत कहिले उपस्थित गराइदिछ र रवि लामिछानेले के बयान दिए, यसबारेमा सम्पूर्ण महत्त्वपूर्ण जानकारी आजको समाचारमा सम्प्रेषण गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य लामो समय नजाने आशंकाको बादल राजनीतिक वृत्तमा मडारिएको छ। स्थायित्वका लागि संविधान संशोधन समेत गर्ने भनेर मिलेका काङ्ग्रेस एमाले सरकार हनिमुन पिरियड नै पूरा नगरी धर्मराएको हो। पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको दाबीले आशंका पैदा गरिरहेका बेला पछिल्लो समय विमतिका विषय छरपष्ट बाहिर आएका छन्। यद्यपि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा कड्किएपछि ओली केही लचक बनेका हुन्। स्रोतका अनुसार सहकारी ठगी प्रकरणमा संसदीय विशेष समितिले कारबाहीको भागीदार बनाएको राजसभा सभापति लामिछानेलाई पक्राउ गर्ने विषयमा काङ्ग्रेस एमाले बीच पहिला मतैक्य थिएन, तर सत्ता गठबन्धन बचाउनकै लागि ओली लचक भनेपछि शुक्रबार रवि पक्राउ परेका हुन्। काङ्ग्रेस सुरुदेखि नै सहकारीको रकम अपचलमा रविको संलग्न रहेको दावी गर्दै सडकदेखि सदनसम्म उत्रिएको दल हो। रविको पूर्व वकिल जस्तो गरी महान्यायाधीश वक्तारले जे निर्णय गरेर जसरी प्रस्तुत भए त्यसले आशंका शङ्काको वातावरण बनेको थियो। तर अब रविजीले छल्ने वा उन्मुक्ति पाउने अवस्था छैन, काङ्ग्रेसका एक नेताले भनेका छन्। संसदीय समितिले दिएको रिपोर्ट कार्यान्वयनमा गइसकेकाले रिजल्ट देखिँदैछ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई रवि पक्राउ नगरे सरकार नै छान्ने सम्मको चेतावनी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिएको चर्चा राजनीतिक वृत्तमा चलेको छ। रविका सन्दर्भमा तत्काललाई कुरा मिले पनि दल फुटाउने व्यवस्था सहितको अध्यादेश ल्याउने विषयमा पनि काङ्ग्रेस एमाले बीच मतैक्य छैन। केही साना दल विभाजन गरेर संसदको ठूलो दल बन्ने ओलीको रणनीतिमा देउबा तयार देखिएका छैनन्। अध्यादेश ल्याउने कुरामा नेकपा एमालेको एउटा भनाइ र नेपाली काङ्ग्रेसको अर्को भनाइ छ। काङ्ग्रेसका ती नेताले भन्छन्, काङ्ग्रेस अहिले यसबारे धेरै अगाडि सरेको छैन र अहिले नै यसमा काङ्ग्रेस त्यो ढङ्गले प्रस्तुत हुँदैन। त्यसो हुँदा तुरुन्तै अध्यादेश आउनेवाला छैन। निर्वाचनसँग सम्बन्धित भएकाले तालुकदार मन्त्रालय, गृह र कानुन मन्त्रालय दुवै काङ्ग्रेससँग छ। यसको बलमा ओलीको रणनीतिमा ब्रेक लगाउने दाउ नेपाली काङ्ग्रेसले अपनाएको छ। भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट पार्टी कार्यालय निर्माणका क्रममा अर्बौं दान लिन एमाले तयार भएको प्रति पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस असन्तुष्ट छ। महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताले यसअघि नै यसबारे आपत्ति जनाएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य अजिबाबु सियाकोटी विवादित व्यक्तिबाट स्वार्थबाजी गरी ठूलो परिणामको सहयोग लिनु अस्वाभाविक ठानिन्छ। हिजो काङ्ग्रेसकै कार्यालय कुनै एक व्यक्तिले बनाइदिन्छु भन्दा विनम्रतापूर्वक अस्वीकार गरिएको थियो। अहिले एउटा कम्प्लेक्स अफ इन्ट्रेस्ट हुने गरी लिने त्यसमाथि अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा स्वयं प्रधानमन्त्रीका दललाई नै दिने कुरा बिल्कुल स्वाभाविक छैन। यो विषयमा एमाले भित्र पनि विमति आइरहेका छन्। उता नेपाली काङ्ग्रेसको इतर समूहले शुक्रबारदेखि नै सरकारको आलोचना गर्दै आएको छ। संस्थापन पक्षका नेताहरूले पछिल्लो अभिव्यक्ति सरकारको कामप्रति सन्तुष्ट सुनिँदैन। विपक्षी दलहरूको बैठकमा सरकारमा रहेकै दलहरू नै सहभागी हुनुले पनि सत्ता गठबन्धन सजगताका साथ बढेको छैन भन्ने प्रश्न भएको छ। सरकारमा रहेका दलहरू लोसपाका अध्यक्ष महन्त ठाकुर र नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ शुक्रबार प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा पुगेका थिए। यद्यपि ठाकुरले आफूहरूलाई झुकाएर विपक्षी दलको बैठकमा बोलाइएको प्रतिक्रिया दिएका छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ पछिल्लो समय देखिएको खटपटले काङ्ग्रेस एमाले गठबन्धन लामो समय नजाने स्पष्ट संकेत गरेको बताउँछन्। प्रधानमन्त्रीले बारम्बार गठबन्धन टुट्दैन भनेर अनावश्यक दावी गर्नुले आशंका उब्जाएका बेला देखिएका एकपछि अर्को विषयले दुई तिहाई शक्तिशाली सरकारको आयुमाथिको आशंकामा थप बल पुर्याएको उनको बुझाइ छ। पहिलो कुरा, काङ्ग्रेस एमाले मिल्नुको बलियो रसायन हिजो नै थिएन। एकले अर्कालाई निषेध गरिरहेका पार्टी हुन् प्रतिस्पर्धी। उनीहरू सत्ता स्वार्थले मात्रै मिलेका हुन्। गठबन्धनमा खटपट हुनु अस्वाभाविक त होइन, तर यो गठबन्धन पछिल्ला समय जे जस्ता इस्युहरू देखिएका छन् यसले लामो समय जाला भन्ने शङ्का देखिएको छ। विश्लेषक श्रेष्ठ धेरै घटनाक्रमले काङ्ग्रेस एमालेको सहकार्य धेरै समय नजाने देखिएको तर्क गर्छन्। प्रधानमन्त्रीले बारम्बार किन भनिराख्नु भएको गठबन्धन ठिक छ, लामो समय जान्छ, मेरो कार्यकाल यति भनेर, यो भनेको के हो?
भने आफूहरूभित्रको आशंका र अविश्वास हो नि, मिलिरहेको कुरालाई त भनिराख्नै पर्दैन। उनी थप्छन्, शुक्रबार भएको बैठक नै हेरौँ, सत्ता गठबन्धनमा रहेका दलहरू उता किन गए त? यसले पुष्टि गर्छ गठबन्धनभित्रको अवस्था ठिक छैन। महन्त ठाकुर जस्ता पाका र परिपक्व मान्छे क्याम्प छाडेर उता गयो भने यस्तो धेरै घटनाले मिन्ती लामो समय नजाने दर्शाएको छ। दर्शक महानुभाव, त्यसैगरी रासोपाका सभापति रवि लामिछाने पक्राउ परिसके उनको सांसद पद के हुन्छ भन्ने प्रश्न उठेको छ। लामिछाने चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। उनलाई शुक्रबार प्रहरीले सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पक्राउ गरेको हो। प्रहरीले अनुसन्धानका लागि हिरासतमा लिएकाले तत्कालै उनको सांसद पदलाई कुनै किसिमको समस्या देखिँदैन, तर प्रहरीबाट अभियोग दर्तापछि अदालतले दिने फैसलामा उनको पद रहने वा नरहने भन्ने निर्भर हुनेछ। सङ्गठित अपराधको मुद्दा चलेर त्यसमा उनी दोषी ठहर भएको खण्डमा उनको राजनीतिक भविष्य नै सङ्कटमा पर्नेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाएको व्यक्तिलाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको अवधिसम्म प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन अयोग्य भनेको छ। ऐनको दफा 13 मा प्रतिनिधि सभा उम्मेद्वारको अयोग्यताका विषयहरू उल्लेख छन्। दफा 13 को ङमा सङ्गठित अपराध सम्बन्धी कसुरमा सजाय पाएका व्यक्तिलाई उम्मेद्वार हुन अयोग्य मानिएको छ। तत्कालको हकमा भने लामिछानेलाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेकै कारणले भने उनको सांसद पद निलम्बनमा पर्ने छैन। प्रतिनिधि सभामा नियमावलीले अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा मात्रै थुनामा रहेको अवधिभर सांसदको पद निलम्बन हुने व्यवस्था गरेको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीका अनुसार अहिले संसद नचलेकाले सांसद पक्राउ परेको सूचना सचिवालयको सूचना पार्टीमा टाँस गर्न लगाएर सार्वजनिक गरिनेछ। लामिछाने पक्राउ परेको सूचना प्रहरीले संसद सचिवालयले पठाइसकेको बताएको छ। तर शुक्रबार रातिसम्म त्यो सूचना संसद वा सभामुखको निजी सचिवालयमा प्राप्त भइ नसकेको गिरीले जनाएका छन्। प्रवक्ता गिरीका अनुसार कुनै पनि सांसद पक्राउ परेको स्थितिमा उनको पद निलम्बन हुने वा नहुने विषयमा प्रतिनिधि सभा नियमावलीको नियम 248 को व्यवस्था अनुसार हुनेछ। सांसदहरूले आफ्ना लागि आफूले बनाएको प्रतिनिधि सभा नियमावलीमा पद निलम्बनको विषयलाई विगतको तुलनामा सुरक्षित बताएका छन्। प्रतिनिधि सभा नियमावली 2069मा 79मा नियम 248(3 ले 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने अभियोग लागेको मुद्दामा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको खण्डमा मात्रै सांसदको पद निलम्बन हुने प्रावधान छ। नियमावलीमा भनिएको छ, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो अवधिभर निज निलम्बनमा रहने व्यवस्था कानुनमा गरिएको छ। प्रहरीले अनुसन्धानपछि सहकारी ठगी सङ्गठित अपराधको अभियोग लगाएर मुद्दा दर्ता गराएको खण्डमा विषयगत कानुन अनुसार लामिछानेमाथि 3 वर्षभन्दा बढी कैद सजायकै दाबी पुग्ने देखिएको छ। त्यस स्थितिमा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको खण्डमा थुनामा रहने अवधिभरका लागि उनको पद निलम्बनमा पर्नेछ। नियमावलीको प्रावधान अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा रहेका एमाले सांसद टोपबहादुर रायमाझीको पद निलम्बनमा छ। संसदका पूर्व सचिव सोमबहादुर थापा लामिछानेमाथि अभियोग कसरी प्रस्तुत हुन्छ र अदालतबाट कस्तो आदेश आउँछ त्यससँग पदको विषय जोडिएको बताउँछन्। अनुसन्धान कसरी बढ्छ, अदालतबाट कस्तो आदेश आउँछ, त्यही अनुसार नैतिक मूल्य मान्यता, व्यक्तिगत आचरण व्यवहारको विषय पनि आउन सक्छ। साथै सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचत ठगी गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई पक्राउ गरेर पोखरा हिरासतमा राखिएको छ। ठगी र सङ्गठित अपराध अनुसन्धानमा उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिए लगतै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेलाई हिजो साँझ शुक्रबार काठमाडौँबाट पक्राउ गरेको हो। उनलाई शुक्रबार राति नै पोखरा ल्याइएको छ। पोखराका 18,750 सर्वसाधारणहरूले सूर्यदर्शन सहकारीमा जम्मा गरेको बचत रकम हिनामिना भएपछि सहकारी 2 वर्षदेखि बन्द छ। त्यसअघि सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा ल्याएर अध्यक्ष जितनबाबु राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनामिना गरेको प्रहरीको आरोप छ। यसअघि नै पक्राउ परेका रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन् भने छविलाल जोशी एक महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। जीवी फरार छन् भने रवि शुक्रबार पक्राउ परे।